तेरी आमाले मलाई कम गरेको छ?
मेरी आमा कस्ती हुनुहुन्छ भन्ने मलाई त थाहा छैन। बिचरा त आमाले के गर्नुभयो होला?
जे गरी गरिनी, छोरी त त्यसै गर्न आँटिस। आमाले त के गरी के गरी, कस्तो गरेको छ भने मलाई थाहा छ नि। तेरी आमाले कस्तो गरेको भन्ने त मलाई थाहा छैन।
आफ्नो आमा जस्तो त के हुन्छ सानी आमा।
दिदी, दिदी, कता जानुभयो हौ दिदी फेरि?
को दिदी दिदी गर्छ भाइ जस्तो? होस्, वचनले बिजाएपछि बस्नै मन लाग्दैन।
दिदी, ओ दिदी।
अरे भाइ तँ?
यो रात परेको बेला कता जान आँट्नु भएको? यता फर्किनु त आएको भाइ यहीँ छ, आउनु यतै बस्नु।
भाइ, आमाले बस्न त मन थियो, बस्ने भनेर आइरहेको थिएँ। आमाले साह्रै नमिठा वचन लाउनु भयो भाइ। कसरी फिर्केर आउँ, रात पनि पऱ्यो, कहाँ जाउँ यो राति?
के हुँदैन, आउनु आउनु, यतै बस्नु।
आई मलाई भागेर हिँडिरहेको थियो अघि सौतानी मामले देखाएकी हेर, अहिले त आउनु पर्दो रहेछ नि, लरक्क फर्किएर आउनु पर्दो रहेछ नि, मेरा जोरी पारी हँसाउन आएकी।
अर्का घरमा बस्न पनि भाइ छ, भाइले म छु भनिरहेछ, दिदी आइज भनिरहेछ, फिर्केर त आएँ। के गर्नु, आमाले के भन्नुहुन्छ?
ए छोरा, दिदी आई फर्काउन गएको लिएर आइस?
अँ, दिदीलाई लिएर आएँ नि।
सौताने मामले राम्रो हुँदैन, नगर, साह्रै चेप्रे पार्छस् त जहिले तहिले, म सक्दिनँ। तेरो चेप्रेले आउँछ, तैँले चेप्रे नपाए आउँछ, जहिले तहिले चेप्रे पारेको छ, दिदी भनेर बोलाएको छ, जान्ने भएको अनि फुत्त हिँड्यो, अर्काको बासो चाटो मुखभरिको रङ के आउने रहेछ त, लरक्क लर्किँदै। अघि चाहिँ किन हिँड्नु जोरी पारी मेरा शत्रु हँसाउन हिँडेकी। सौताला छोरी कहिले पनि आफ्ना हुँदैन लु, आफ्नै छोरी भए हिँड्थ्यो त्यसरी फुत्त। अनिखेर आयो, अनि आउनु त मन लाग्दो रहेछ नि त, किन मेरा जोरी पारी हँसाउनु? हेर सौताली छोरीलाई देख्न सकिनँ भनेर पारेकी।
आमा।
के को आमा? मलाई आमा देखेको थिएँ, फुत्त फुत्त हिँड्छ यस्तो। लु भन् त, ठिक छ, तेरी आमा मरी, मैले तँलाई सुहाएन, हुर्काएँ।
फेरि दिदी आएपछि त आएको सुरु भयो होइन आमा?
मैले केही भनेको थिएन, त्यति भन्दाखेरि हिँड्छ, मैले के भनेको थिएँ र?
अघि चाहिँ जा फर्काएर लिएर आइज भन्नुभयो, अहिले चाहिँ अब फेरि दिदी आएपछि दिदीलाई के के भन्न थाल्नुहुन्छ तपाईँ?
अनि अब साँझमा हिँड्छ, नफर्काउनु भन्नु त मैले? लु भन् त, मैले कसरी सुरु गरेँ? सुरु भयो।
म किन आएँ होला? भाइ छ, आमा बुवा सबै हुनुहुन्छ भनेर पो आएको त। आज सानी आमाका यिनी वचन खान त आइन, तर पनि सानी आमाले मलाई किन यसरी भन्नुहुन्छ?
आमा, दिदीलाई अलिक नझर्किकन खाना दिनु है त्यहाँ।
अब खान्छै खान्न, के झर्किनु, नखाइकन हिँड्ने हो कि?
वचनले अघाइहालेँ, भात त खान मन छैन, बा आमाले चामल हाल्नु हुने हो, नहाल्नु भन्नु पर्यो। आमा, आमा।
किन आमा गरे कि?
मलाई हेर्नु न, खाना खानै मन छैन, चामल नहाल्नु है मलाई, भरे भात फ्याँकिन्छ।
गाउँमा कसले खुवायो? खुवायो कि क्या?
होइन आमा, कसैले पनि खुवाएको छैन, कसैकामा पनि खाएकी छैन, तर किन किन टन्नै अघाइसकेकी छु, त्यही भएर भोकै छैन।
आइज भात खान, सानीमाले भात खान दिन भन्दै कुकुरा म चौली, आइज खान, भात पकाइसकेँ मैले, भोक लागेको होला, आइज छिटो।
भन्दिनँ आमा, म टन्नै अघाइरहेको छु, मलाई एक रात चार पहर रात बिताउनलाई एउटा ओछ्यान दिनु, त्यति भए पुग्छ आमा, भोलि बिहानै त म उठेर हिँडिहाल्छु।
ए आमा, दिदीको त अनि हामी छौँ, भाइ बहिनीहरू छन्, तपाईँ हुन्छ, त्यही भएर पो आउनुभएको त। तपाईँले अनि के साह्रो भन्नुभएको त्यहाँ?
अनि आएर आउने बित्तिकै हिँड्छ, कुकुरा मुचाउँदै आएर बस्दा कता कता सौताने मामले देखाउँछ, मैले के गर्नु त अनि?
तपाईँ अब मनमै पर्ने गरी भन्नुहुन्छ अनि जानु हुँदैन त।
आयो मेरा छेउमा कहिले बस्छ तेरी दिदी देखिरहेछ, अनि परै आयो अन्त हिँड्यो, अनि देख्न सकिनँ जस्तो पार्छ मलाई जहिले तहिले।
नभन्नु तपाईँ धेरै त्यहाँ, दिदीको चित्त दुखिसक्यो।
तँ गर न त, मलाई के भन्छस् त जहिले तहिले?
आमा, भाइलाई केही नभन्नु, भाइ त आमालाई केही नभन्नु।
अनि तैँले भन्ने पार्छस्, नभनिकन भयो त?
होइन आमा, सरी, मबाट गल्ती भयो, सरी आमा, सरी भाइ।
तैँले मेरो माया गर्छस् कहिले? देखाउँछस् यहाँ जोरी पारी हँसाउँछस् अनि हिँड्छस्।
मेरो बेइज्जत गर्छस् न जहिले तहिले। तेरी आमाले पनि त्यसै गर्न सक्यो, तँ पनि त्यसै गर्छस् अहिले।
होइन आमा, होइन आमा, तपाईँको मैले केही बेइज्जत गरेको छैन।
ल ल आमा, धेर नभन्नु अब भयो।
नगरेको भए त तेरी दिदीले तै बस तै पाल।